जन्मिन्छौँ स्वस्थ मृगौला लिएर। हुर्किँदा हुर्किँदै कति व्यक्तिहरूले मृगौला बिगार्दा रहेछन्, कति व्यक्तिले खानपिनको कारणले, कति व्यक्तिको अन्य रोगको कारणले, उदाहरणको लागि उच्च रक्तचाप, मधुमेह र मृगौलामा आउने रोगहरू, यी रोगहरू आउँदा रहेछन्। धेरैजसो व्यक्तिहरू के त थाहै पाउँदैनन्। मृगौलामा समस्या आउन सक्छ भन्ने बारेमा जानकारी पनि छैन र मृगौला महत्त्वपूर्ण छ भन्ने पनि बुझ्दैनन्। मृगौला बिग्रिएपछि मात्रै महत्त्व बुझिन्छ। तपाईँ हामीले खाएका खानेकुराबाट निक्लेका दूषित पदार्थहरू हाम्रो शरीरबाट बाहिर निकाल्ने काम मृगौलाले गर्छ। मृगौला स्वस्थ रहेपछि तपाईँले केही गर्नु पर्दैन, मृगौलाले तपाईँलाई स्वस्थ राख्छ। जब मृगौला बिग्रिन्छ, रोग लाग्छ, तब चाहिँ हामीले के देख्छौँ भने यस शरीरमा मृगौला रहेछ है भन्ने थाहा। 10,000 पाइला हिँड्नुहोस्, स्वस्थ खानेकुरा साग सब्जी तरकारी दाल गेडागुडी फलफुल अन्न खानुहोस्, माछा मासु दुध दही गुलियो चिल्लो तारेका खानेकुराहरूलाई कम गर्नुहोस्, चुरोट खैनी जाँड रक्सी नलिनुहोस्, प्रेसर छ भने प्रेसर ठिक राख्नुहोस्, मधुमेह छ भने मधुमेहलाई ठिक राख्नुहोस्। जे भए पनि म स्वस्थ छु, म केही छैन भन्ने हो भने वर्षको एकपटक स्वास्थ्य परीक्षण गर्नुहोस्। 30 वर्षको केटो अमेरिकामा पढ्न गएको 8 वर्ष भएछ, हेल्थ इन्सुरेन्स छ, एकैचोटि उसले भोमिट गरेर टेस्ट गर्न जाँदा दुईटै मृगौला बिग्रिएर डायलिसिस गरेर नेपाल फर्केर आयो र प्रत्यारोपणको लागि ऊ चलिरहेको छ। सोध्नुहोस् त, अमेरिकामा बस्दैमा, अमेरिकामा हुँदैमा, स्वास्थ्य बिमा हुँदैमा के रोगबाट बच्न सकिँदो रहेछ? र एउटा जागरुकता अभियान गर्न सक्यौँ भने मान्छेको मृगौला स्वस्थ भएको छ, सरकारको खर्च घटेको छ, नेपालीहरूले दुःख कम पाछन्। सरकारले 1.5 अरब रुपियाँ खर्च गर्छ डायलिसिस र प्रत्यारोपणमा, सहुलियत दिन्छ।
हजुर।
तर त्यो कतिजना व्यक्तिलाई? यदि हामीले त्यो खर्च गरेको पैसाको 10% 15 करोड रुपियाँ गाउँ गाउँमा यी मृगौला रोग विशेषज्ञलाई वर्षको एकपटक त्यही खर्चमा गाउँमा पठाउने, मृगौला स्वस्थ कसरी राख्ने भन्ने पनि, मृगौलाको परीक्षण गर्ने पनि सोच राखेर गरियो भने र एउटा जागरुकता अभियान हिसाबमा गर्न सक्यौँ भने त्यो दिन टाढा छैन जब चाहिँ नेपाल गरिब त गरिब मुलुक हो, तर यसले मृगौला स्वस्थ राख्न चालेको अभियानले मान्छेको मृगौला स्वस्थ भएको छ, सरकारको खर्च घटेको छ, नेपालीहरूले दुःख कम पाछन् भने त्यसतर्फ जानको लागि के चाहियो? सबैको सहयोग चाहियो।
हजुर।
बुढो हुँदै जानु मृगौला कमजोर हुनु, उच्च रक्तचाप हुनु मृगौलामा जोखिम उत्पन्न हुनु, मधुमेह हुनु मृगौलामा समस्या उत्पन्न हुनु, मृगौलामा रोग लाग्न सक्नु समस्या हुन्। तर सबभन्दा ठुलो कुरा के थाहा छ? समस्या त हुन्, तर त्यो समस्या छ भन्ने त्यो व्यक्तिले थाहा पाउँदैन। मृगौलाको परीक्षण गर्नुभएको छ? परीक्षण गर्नु भएको छैन भने तपाईँको मृगौला ठिक छैन। जबसम्म तपाईँले पिसाब जाँच गरेर पिसाबबाट प्रोटिन रगत गएको छैन, क्रियाटिनिन ठिक छ भनेर तपाईँले चाहिँ जाँच गरेर पत्ता लगाउनु भएको छैन, सरी। 80-90% मृगौला बिग्रिएपछि के हुन्छ? पिसाब कम भयो, शरीर शून्य, खाना रुचि भएन, वाक वाक लाग्यो, पल्टिँदाखेरि स्यास्या भयो, हिँड्नलाई चाहिँ गाह्रो भयो, थकावट एकदम बढी भयो, निद्रा राम्रोसँग लागेन, यस्ता लक्षण एकैचोटि सबै कुरा त्यो मान्छेमा भयो भने हामी के सोध्छौँ भने मृगौला बिग्रिन थाल्यो कि। सामान्य तपाईँले हेर्दा राति पिसाब फेर्न नउठ्ने मान्छे पिसाब फेर्न थाल्यो, नाकबाट रगत नआउने, नाथ्री नफुट्ने भन्छ नि, त्यो भव हुन थाल्यो र त्यो मान्छे गोरो थियो कालो हुन थाल्यो भने पनि मृगौला बिग्रिएपछिका लक्षणहरू हुन्। मृगौला बिग्रिसकेपछि गर्न केही सक्दैनौँ, लक्षण नहुँदाखेरि उसले जाँच केही पनि गर्दैन। परीक्षण गर्नु भएको छैन भने तपाईँको मृगौला ठिक छैन। तपाईँले पिसाब जाँच गरेर पिसाबबाट प्रोटिन रगत गएको छैन, क्रियाटिनिन ठिक छ भनेर तपाईँले चाहिँ जाँच गरेर पत्ता लगाउनु भएको छैन, सरी।